हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
नमस्ते। जोकतन्त्र सर्भिस सेन्टरका समस्त छिमेकीगण र मेरा प्यारा प्यारा ग्राहक महानुभावहरूलाई फेरि एकचोटि नमस्ते। टक टाइम सुरु भयो जोकतन्त्र सर्भिस सेन्टरमा, अब बिजनेस स्टार्ट। एकचोटि एकजना कन्डक्टरको बिहे हुने भएछ। हेर्नुहोस्, कन्डक्टरको बिहे हुने भएछ, केटी पनि खोज्यो, बिहे हुन थाल्यो, जन्ती सन्ती सब गए, ए गीतहरू बजाएको छन्, मान्छेहरू नाचेका छन्। अब नाच्ने आजभोलि के भन्दाखेरि बिहेमा त त्यही त हो नि, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए, होइन, इश्कका मन्जन घिसाए पिया आदि इत्यादि धेरै। अब त्यसमाथि लुङ्गी डान्स त छुट्दै छुट्दैन। नेपाली गीत मन लाए बजाउनु त तपाईँको बिहेमा, अब यो कन्डक्टरको बिहेमा चाहिँ बजाएको थिएन। बिहे भयो, सबै उता नाचिरहेका छन्, यता पुरोहितले मन्त्रोच्चारण गरिरहेका छन्। त्यही बिचमा अचानक बेहुली आउने अब बेला भयो, बेहुली टक्क ल्याइयो, ल्याएर ठ्याक्कै बसाउनु पर्ने भयो जग्गेमा। जग्गेमा ट्याक्क बस्ने बेलामा चाहिँ कन्डक्टरले भन्छन्, तिमी अलि उता सर न। बेहुलीले सोधिन्, किन? बिचमा एउटा प्यासेन्जर अट्छ क्या। यो दुईको ठाउँमा तीन अटाउने बानी यति बढेर गयो कि बिहे आफ्नै बिहेमा पनि बेहुली र आफ्नो बिचमा पनि एउटा प्यासेन्जर अटाए पैसा अलि धेरै आउँथ्यो कि भन्ने भ्रमसम्म बढ्ने भयो। अब हजुर एकछिन पर्खिनुहोस् न, मोटरसाइकलमा चढौँ न भन्यो भने मोटरसाइकलमा कुद्ने कहाँ कहाँ जाने भन्दा धेरै चाहिँ लाइनमा उभिनुपर्छ। पेट्रोल पम्पको लाइन यहाँ गयो, बाइक पछाडि लाइनमा पुग्यो, एउटा एउटा गरेर सर्छ, एउटा तेल हालिसक्यो आइपुग्यो, यसो गयो अगाडि, फेरि अलिकति अगाडि, अझै छ है यहाँ, फेरि यतिमै पेट्रोल पम्पमा आइपुग्छ। यहाँ त ठाउँ नभएर पो त जम्मा पाँच सातवटा बाइकको पछाडि लाइन लाग्नुपर्ने भए किन दुःख हुन्थ्यो। लाइन यति लामो हुन्छ, लाइन लाग्दा लाग्दै सारा समय लाइनमै बित्छ। अब कार चढाउनु भन्दाखेरि न आफू सर परियो न सरकार परियो, कताबाट चढ्ने कार? कारै भए पनि फेरि पेट्रोलको समस्या त जिउको तिम्रो हुन्छ। यो कुमार के गरिरहेछ अहिले हेर्नुहोस् है, चिया चौतारीको साउजी के हो के हो, सेरेको बाख्रो सेरेको बाख्रो भन्छ, त्यो बाख्रो पछाडि बोले हुँदैन। तपाईँ आफै आफै भन्नु त ल जुत्तावाला साउजी, बाख्रो र बड्कौलाको जोक मैले एकछिनमा भन्छु भनेर साँचे राख्नु नपाउने बाध्यता हो यो, सार्वजनिक बस चढ्नै पर्यो। अब कतिलाई चाहिँ रहर पनि हुँदो रहेछ। हेर्नुहोस्, ए माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई हेर्नुहोस् न, बाध्यता होइन रहरले सार्वजनिक गाडी चढ्छन्। सुविधामा पाएको गाडी छोडेर काजीजी हामी जस्तै पाजी सर माइक्रोबसमा यात्रा गरेर हिँड्छन्। कहिले सहचालक थुनाउँछन्, कहिले पत्रिकामा फोटो छपाउँछन्, अनेक गरिरहेका छन्। यी काजी किन चाहिँ चढ्यो होला त सार्वजनिक यातायात भन्दाखेरि एक दुईवटा अनुमानहरू। काजीको अहिलेसम्म बिहे भएको छैन। अलि यसलाई म समाचारको स्टाइलमा दिएँ है त। किन चढिरहेका छन् नारायण काजी सार्वजनिक सवारी साधनमा? हामी गर्दैछौँ पर्दाफास, लिएर आउँदैछौँ खबर खास, तर यो ब्रेकपछि भन्ने यो पछिल्लो डायलग छैन। नारायण काजी श्रेष्ठ जो अहिलेसम्म पनि अविवाहित छन्, विश्वस्त सूत्रका अनुसार सार्वजनिक यातायातमा यात्रा गर्दा गर्दै कुनै सुशील कन्या आफ्नो उमेरसँग मिल्दोजुल्दो भेटिन्छ कि भनेर पनि सार्वजनिक यात्रा गरिरहेका छन् भन्ने पनि विश्वस्त सूत्रको आकलन छ। सबैको सहमति एउटै कुरामा छैन, हरेक विषयमा असहमति जस्तै यसमा पनि असहमति राख्दै केही सूत्रहरू बताउँछन् गाडीमै भोट माग्ने उसको नयाँ चाल हो यो। र केहीको भनाइ छ कि पत्रिकामा फोटो छाप्नकै लागि उनी सार्वजनिक यातायातमा चढिरहेका छन्। र कसै कसैको भनाइ त यो पनि छ कि चुनावको बेलामा लागेको ऋण, चुनाव पनि हारियो, ऋण पनि लाग्यो, पहिले सहयोग भनेर दिनेहरूले पनि हारेपछि त ऋण हो कहिले तिर्छौ भन्न थालेपछि त्यही तिर्नको लागि लोकल बसमा चढ्न थालेका हुन् भन्ने विश्वस्त सूत्रको भनाइ छ। यिनीहरू त आकलन मात्रै हुन्, काजीका कुरा काजी आफै जान्दछन्, हामीलाई के थाहा। अब लोकल बसको कुरा हेर्नुहोस्, लोकल कुखुरा, लोकल खसी, लोकल माछा, लोकल तरकारी, लोकल काउली, लोकल आलु, जति पनि लोकल छन् यी सबै लोकल राम्रा मानिन्छन्, तर गाडीको सवालमा चाहिँ लोकल बस त्यति राम्रो मानिँदैन। सुरुमा हेर्नुहोस्, घरबाट निस्किने हतार हुन्छ, दाँत साँत माझिसकेको हुन्छ, थुल थुल पारेर सत्क ताक लाउँदै लाउँदै बाटामा निस्क्यो। अब अरू बेला खाली भए पनि अफिस टाइममा कोचाकोच प्याकम प्याक, खुट्टा राख्ने ठाउँ हुँदैन, तैपनि झुन्डेरै भए पनि चढ्नै पर्यो। एउटै ढोकामा दर्जनभन्दा मान्छेहरू झुन्डिराखेका हुन्छन्। ए झुन्ड्यो, ए यहाँ क्या पछाडि फर्काएको सहचालक पराउँछ, ए अझै छ ठाउँ छ, जाने हो दाइ, जाने हो, जाने हो, जाने हो। अब कहाँ जाने ठाउँ हो, कुनै स्वर्ग जाने ठाउँ भने हो कि? छेउमा मान्छे देख्ने बित्तिकै गुरुजीले झ्याप्प ब्रेक हाल्छ, झुन्डेको मान्छे सुई यहाँबाट फेरि फर्केर आउनु। जसरी पनि सबैलाई पुग्नु त पर्यो। ठाउँमा ओह्रालिदिनु पर्यो भनेर आफ्नो ठाउँमा आएपछि ओह्रालिदिनु नभन्यो भने चालक सहचालक दुईजना कराउँछन्, ट्राफिकले समात्छ, रोक्न मिल्दैन। तर मान्छे चढ्नु पर्यो भने चाहिँ ट्राफिकको वास्ता बेस्ता हुँदैन, जहाँ भेट्यो त्यहीँ छ्याप। यो नियम कस्तो हो कस्तो, यो खल्ती भर्ने नियम अरूलाई के थाहा। काठमाडौँको चाहिँ यो के भन्छ रत्न पार्कबाट धुलीखेल जाँदै गरेको एउटा बस खचाखच भरिएको बसमा अब मान्छेहरू सबै खचाखच भरिएको बेलामा अब गफगाफ पनि हुन्छ। गफगाफमा चाहिँ अनि एकजना महिला चढ्नुभयो, महिलालाई दिक्क लागेछ, उहाँले भन्नुभयो होइन के साह्रो हल्ला गर्नुभएको यो चिडियाखाना जस्तो। त्यसपछि छेउको अर्को मान्छे किच्चा हाँस्दै भन्नुहुन्छ, अँ दिदी यो चिडियाखाना जस्तै हो, एउटा बाँदरनीको कमी थियो त्यो पनि पुरा भयो। अब हुन पनि हो, गाडी झन्डै झन्डै चिडियाघर जस्तै हुन्छ। अब सबै मान्छेहरू एकै ठाउँमा अट्याएका हुन्छन्। अब गाडीहरू गुडाउने तरिका उस्तै, फेरि तुफान एक्सप्रेस गाडीको छेउछाउमा लेखा हुन्छ, तुफान लेखा हुन्छ, फेरि सबै सुपर एक्सप्रेस, एक्सप्रेस मात्र अहिले छैन, सबै सुपर एक्सप्रेस, फलानु सुपर एक्सप्रेस भन्छ, यहीँ रोक्छ, परतिर गयो त्यहीँ रोक्छ, परतिर गयो त्यहीँ रोक्छ, नाम लेख्छ सुपर एक्सप्रेस। अब हुन त के को हुन्छ नि सुपर एक्सप्रेस, यहाँ पनि ब्रेक त्यहाँ पनि ब्रेक। अब बाटोको छेउछाउमा चाहिँ धुलो चाहिँ उठिदिन्छ र गाडीहरूलाई पनि मजा, ए गाडी घुइयाँ कुदायो, धुलो सर्र उडायो, अनि त्यतिखेर गीतको सम्झना आउँछ क्या, बाहिरको बाटोमा धुलो उडाउँदै, बाहिरको बाटोमा धुलो उडाउँदै भने जस्तो यही सम्झना आउँदो रहेछ क्या हो। ड्राइभर साहबहरू पनि धुलो जता जताबाट कुदाउँदा उठ्छ, त्यतै त्यतैबाट कुदाएर उडाउनुहुन्छ। ए सल्लाई माइक्रोस्कोप देख्नु भएको छ? माइक्रोबस होइन, माइक्रोस्कोप, माइक्रोस्कोप, स्कोप देख्नु भएको छैन? अनि चप्पल दाई, ए सरी जुत्ता दाई, जुत्ता दाई, जुत्ता चप्पल देखाएको छु त्यति हो। माइक्रोस्कोप भनेको चाहिँ अब पहिले स्कुल पढ्दाखेरि विज्ञानमा हुन्थ्यो नि, एउटा आँखो यस्तो छिम्लेर अनि त्यहाँ यसो हेर्ने, सानसानो कीटाणुहरू पनि यत्रो यत्रो देखाइदिन्छ। ओहो कत्रो ठुलो कीटाणु भन्दै दङ्ग पर्ने माइक्रोस्कोप, सानोलाई ठुलो देखाउने माइक्रोस्कोप। माइक्रोस्कोप जस्तै माइक्रोबस। फेरि अघि तपाईँको पोइन्ट पनि ठिकै थियो, माइक्रोबस भनेको सानो, माइक्रो भनेको सानो, माइक्रोबस भनेको सानो बस। तर जसरी माइक्रोस्कोपले सानोलाई ठुलो देखाउँछ त्यसरी नै माइक्रोबसले पनि आफूलाई ठुलो साबित गरिरहेको छ। अर्थात् धेरै मान्छेहरू, ठुलो सङ्ख्यामा मान्छेहरू अटाउन सक्छन् माइक्रोबसमा। सडक छेउमा टक्क पर्खेर बस्यो, उताबाट फुकेको साँडे जस्तो हुत्तिएर आउँछ, नाकबेली मार्दै आउँछ, बतासिएर आइपुग्छ। फेरि त्यो घुम्ने चाहिँ किन रहेछ भन्दाखेरि पहिले त ट्रायल यसरी घुमाउँदै ल्याउनु पर्थ्यो नि त, यस्तो घुम्ने ट्रायल दिएको, त्यही ट्रायललाई पनि प्रयोग गरौँ भनेर होला घुमाउँदै घुमाउँदै ल्याउँछ। मान्छे देखेपछि झ्याप्प रोक्यो। हटेस मटेस मान्छे हुन्छन् तैपनि उताबाट चाहिँ सहचालक आइपुग्छ, ल दाइ ल दाइ जाउँ जाउँ जाउँ, उता भित्रकोलाई फेरि ठेल्छ, पर जानुहोस्, पर जानुहोस्, पर पर अलि पर पर सर्नु, ओइ ओइ पर पर। अनि फेरि नचढ्या मान्छेलाई चाहिँ बडो फकाएर हुन्छ, अङ्कल अङ्कल जाउँ न जाउँ, दाइ मिस म्याडम ए आन्टी हजुर आउनुहोस् न, हजुर आउनुहोस् आउनुहोस्, मिलाइदिन्छु। ऊ त्यहाँ परतिर पुग्दाखेरि झर्ने मान्छेहरू हुनुहुन्छ, आउनुहोस् आउनुहोस् मिलाइदिइहाल्छु नि सिट। त्यत्रा उभिएका मान्छेहरू छन्, तिनीहरूलाई सिट मिलाएको छैन, अब चढ्ने मान्छेलाई सिट मिलाइदिने फेरि। अब भित्र चढ्यो, सिट छ सिट छ सिट छ भनेर चलाउँछ, भित्र चढ्ने बित्तिकै खाली पो छैन त। अब बस्ने मान्छे पनि फेरि दुईवटा सिटमा तिनजना राखेका हुन्छ, चारजनासम्म राखेका हुन्छ। छेउमा बस्ने मान्छे चाहिँ यसो अड्याएर यहाँ हेर्नु बस्ने तरिका यति हो, यतिमा अड्या हुन्छ, तर त्यतिमा पनि खस्दैन, किनभने यताबाट अरू मान्छेले थेगेकै हुन्छन् नि त, पल्टिने ठाउँै हुँदैन। यतिमा अड्किन्छ अनि बसिरहेको छु भनेर मक्ख पर्न पाइरहेको छ। अब माइक्रोमा के हुन्छ, बस्ने तरिका उभिएपछि यसरी यसरी बस्यो, यसरी बसिराखेको बेलामा चाहिँ अर्को मान्छे चढायो यताबाट, ए दाइ तानो जानु भनेर यसरी चढाउँछ नि, अनि त्यो मान्छे पनि उताबाट छिरेर आउँछ यसरी। अब यसरी कति बेर बस्ने, माथि के छ देखाएको छैन, आँखा त यता छ, त्यहाँबाट अब जिउ साह्रै गाह्रो भएपछि यसो उठ्छ माथिकोलाई ठ्याप आइया, नाक फुटेका धेरै उदाहरण छन्। माइक्रोमा एक दिन यसरी हिँडिरहेको थिएँ, पहिले नैको कुरा, अहिलेभन्दा 4-5 वर्ष अगाडि अलिक दुब्लै थिएँ त्यतिखेर, यो भुँडीको त नाम निशाना थिएन, कस्तो दुब्लो भन्थे मलाई सबैले। यसरी झुन्डिराखेको, यसरी झुन्डिराखेपछि उता परतिर फेरि चिनेका गाउँका काका आएछन्, अनि काकाले उता ए केटा कहाँ गएको कहाँ गएको, अनि मैले काका उता परतिरसम्म जान लागेको, ए त त निकै मोटाइ छस् त, गाला त झोलिएछ नि त। कहाँ हुनु काका झोलिएको, यहाँ निहुरिँदाखेरि पो तल तल झरेको त मोटाएको छुइनँ। होइन त त रातो पिरो भइसकेको छस् त। कहाँ रातो पिरो हुनु, मोटा र रातो भएको होइन क्या, यता चारतिरबाट थिचेपछि रातो पिरो हुँदैन त। गाडीभित्र यसरी नै कुरा गरिराखे, फेरि अर्को मान्छे बिचमा ठेल्थ्यो, काका कहाँ पुगे म कहाँ पुगेँ थाहा हुन छोड्यो। असिन पिसिन रातो पिरो त हुनु छँदैछ, त्यही बेलामा कुन चाहिँले अब उताबाट काखी गनाएको हो कि ग्यास छोडेको थाहा हुँदैन, हत्तपत्त नाक झ्याप्प छुँदाखेरि पनि लडी चाहिँ हालिँदैन, लडी चाहिँ हालिँदैन, यता यता सबैतिर मान्छे हुन्छ, अडिन्छ त्यहाँ फेरि। माइक्रोमा चढ्दाखेरि हेर्नु यसरी बसेको हुन्छ होइन, एक दिन साह्रै खुट्टो चिलायो, साह्रै खुट्टो चिलाएपछि कनाउनु पऱ्यो, यस्तो कनाएको त अर्को मान्छेको खुट्टो कनाइन्छ, चिलाइ मर्दैन ए बा के हुन्छ, चिलाइ मर्दैन, चिलाइ चिलाइ त कनाइरहेको छु, चिलाइ मर्दैन। एकछिनमा उताको मान्छेले ओ भाइ पैसा चोर्न खोजेको क्या हो, पाकेट त्यहाँ होइन अलि माथि छ। एक दिन चाहिँ माइक्रोमा बसिरहेको होइन, यसो हेर्छु त एकातिर एक रङको प्यान्ट छ, अर्कोतिरको प्यान्टको त रङै चेन्ज भइसकेको छ। लौ न नि मेरो प्यान्ट भनेर यसो हेर्छु त कहाँ आफ्नो खुट्टो अर्काको खुट्टो रहेछ, कत्रो ठुलो भएछ मेरो खुट्टो भने त अर्काको खुट्टो पो परेको छ। अर्को एक दिन चाहिँ साह्रो चोटिलो भयो, अर्को एक दिन चाहिँ साह्रै चोटिलो, यस्तो चोटिलो घटना भयो। सुन्नु है साथीभाइ, पाकेट मारले एउटा पर्स झ्याप हानेछ, पर्स झ्याप हाने भनेर चाहिँ परतिर गएर यसो खोलेर हेर्छ त आफ्नै फोटो छ बा, होइन त्यो मान्छेले मेरो फोटो कहाँबाट पायो भनेर यसो छाम्छ त आफ्नै पाकेट मारेछ क्या। बिचरा मान्छे त बरु अड्केर अड्केर भए पनि बस्या छ, त्यो सिटको झ्यालको मर्का कसले बुझिदिने। मान्छे ठेल्या छन् यतातिर भित्तामा यहाँ सिसा छ ठेल्या छ, यता हेर्नु सिटमा मान्छे बस्या छ, मान्छे भाँच्यो भने त एक्सरे गरेर देख्छ, अब सिट भाँच्यो भने कसरी एक्सरे गर्ने, उपाय छैन। 90 किलोको तिन तिनजना मान्छे बसेपछि सिटको के होला हुर्मत। अझ त माइक्रोको परिचालक त्यो सानसानो भाइहरू हुन्छ नि, तिनीहरू पनि बाठा भइसकेछन्। ओ के डाङडाङ नुडु गर्छ व्यापार ठिक छ, उतापट्टि फेरि त्यो ग्यास पसल हो ठिकै छ। अचेल त त्यो सानसानो माइक्रो, त्यो निलो माइक्रोमा विशेष गरी निलो माइक्रोमा त मोटो मान्छेलाई चढ्नै दिँदो रहेनछ, चढे पनि डेढी भाडा तिर्नुपर्ने अरे, ठाउँ धेरै ओगट्छ भनेर।
खास यो स्लिम हुनुपर्ने त बाध्यतै भइसकेको छ अहिले त। अब मान्छे थपेर राख्दाखेरि पनि अगाडिको सिटमा चाहिँ दुईजना मात्रै राख्ने भन्ने ट्राफिक नियमै हुँदो रहेछ। दुईजना मात्रै राख्ने भनेको हुनाले दुईजनै राख्छ, तर केटा छन् भने, केटी छन् भने तिनजना। अनि ड्राइभर फेरि अगाडि तिनजना भएपछि ड्राइभरलाई गियर चेन्ज गरिरहनु पर्ने, गरिरहनु पर्ने। त्यहाँ पछाडिको कुरा तपाईँहरूले पनि देख्नु भोग्नु भएको छ, मैले भन्न मिल्दैन। हेर्नुहोस्, यो माइक्रो पुराण जति बताए पनि साध्य छैन, अरू कुरा पनि छन्। साथीभाइ भेटिन्छन्, पुराना पुराना ऊ जमानाका स्कुल कलेज पढ्दाका साथीभाइहरू भेटिन्छन्, अनि अनेक किसिमका घटना परिघटनाहरू देख्न पाइन्छ। त्यसमाथि पनि म त पहिले बुद्धि लाएर टक्क सुरुमै बस्ने, आजभोलि चाहिँ अगाडि बस्न पाइँदैन। अगाडि बस्नु पर्यो भनेर यसो हेरो ट्याक्कै महिला, ओहो महिला भनिसक्दाखेरि यति राम्रा महिला आउन थालेपछि होइन मेरो त जे चिताए त्यही पुग्छ कि क्या। एकछिन म एक चिज सम्झिन्छु, एक चिज सम्झिन्छु। एउटा परी आएन।
Thank you. यो जोगतन्त्रको बारेमा धेरै सुनेको थिएँ, आज त्यही भएर आएको है।
हजुर
त्यस रमाइलो लाग्यो।
रमाइलो लाग्यो। म मूर्ख फेरि यता एउटा परी देख्दा देख्दै अर्को परी बोलाउँदो रहेछु, झगडा गराउन खोजे जस्तो गरेर।
म परी नै अलिक कमी कमजोरी भयो कि क्या हो यो परीमा? परी पुरै फुल परी देख्नु भएन कि क्या हो तपाईँले?
कहाँ हुनु होइन, तपाईँ त फुल परी भन्दा पनि अझै के भन्नु, फुल परी, फुलभन्दा राम्रो के हुन्छ सर?
त्योभन्दा राम्रो संसारमा कुनै कुरै हुँदैन।
हजुर फुलभन्दा राम्रो फुल मुन जुन जे भने पनि सब पुरी।
Thank you, thank you so much.
ए पुरी होइन, पुरी भने त थर हुन्छ, परी परी
परी
परी भन्दा फेरि हाम्रो परीको सरीकी परी रिसाउने हुन् कि फेरि समस्या त त्यता पनि छ। फेरि सानी परी चाहिँ खासै डराउनु पनि पर्दैन,
साँच्चै मदेखि डर लाग्दैन तपाईँलाई?
के को डर लाग्ने नि।
वाउ, के हो रेड रेड है, matching black, oh my god.
जुत्ता चाहिँ मिल्दो रहेछ अलि, रङ फरक पऱ्यो।
तर देखेर आएको आज मैले त्यो सेट मिलाउनुको लागि तपाईँसँग।
ल हेर त, ल देख्नुभयो देख्नुभयो देख्नुभयो, जोगतन्त्रको कति रहेछ बजारमा चर्चा, मान्छेहरूले ठाउँको ठाउँ आएर कुरा बनाउन समेत थालिसके।
त्यस्तो ओ my God, त्यस्तो होइन,
हो सरलाई चिन्नु भएको छ उहाँलाई? छैन। तपाईँ पनि मान्छे चाहिँ काम नलाग्ने मान्छे, यसो नेपाली टिभी कहिले काहीँ हेरे पो हुन्छ त। जहिले तहिले हिन्दी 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 हेरेको छ, सिरियल हेरेको छ, यो छ त्यो छ, कसरी चिनिन्छ त? ल ल तपाईँ आफै चिनाइदिनु त,
तपाईँले चिनाइदिनु न। जस
तपाईँ घाँटीले चिनाइदिनु न, घाँटीले चिनाइदिनु न, यहाँ ठाउँको ठाउँ ठहरै पारिदिउँ न।
तपाईँ
राम्रो मात्रै देखिरहेका छन् कि अनुहार राम्रो मात्रै देखाएका छन् कि अरू के के राम्रो छ देखाइदिनु त, पारिदिउँ त।
पारिदिउँ? साँच्चै साँच्चै ठहरै पारिदिउँ। नदेखेको भए हुन्थ्यो तिमीलाई, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन, देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन। के कसो त
ए बुढा एकछिन धन्न कुर्सीमा बसिहाल्नु न त ढलिहाल्यो फेरि बिचरा।
है?
उहाँ फेरि भाउजूले यहीँ सबैले देख्दा देख्दै कुचो हान्ने गर्नुभएको छ, अब के हुन्छ घरमा जाँदा यो गीत सुन्दै
त्यस्तो हुँदैन, गीत सुन्दा त्यस्तो हुँदैन, त्यस्तो कडा।
भए बुढाको आँखा हेर्नु न, आँखा कसरी टल्काइरहेका छन्।
त्यो त यस्तो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने छैन।
तर तपाईँको यो गीत सुन्दाखेरि चाहिँ एउटा चिज चाहिँ मलाई के लाग्यो भने तपाईँ होइन यसरी माथि चाहिँ नहेर्नु होला,
किन
माथि हेर्दाखेरि चाहिँ प्लेन उडिरहेको देख्नु होला, फेरि देखिहालेँ अब मैले तिमीलाई, तिमी मेरो जिन्दगीमा नआई भएन,
यो त कसैलाई भनेको नि, समवान कोही कोही हुन्छ नि।
देख्ने बित्तिकै अनि चाहिहाल्ने यो त
त्यो त म एकदमै भन्छु, मलाई चाहियो चाहियो कि अब त्यो चाहिँ
भनेपछि बचपना गएको रहेन रहेछ, बच्चाको बानी गएको रहेछ। बच्चामा पनि तपाईँ त त्यसो गर्दाखेरि त यसो आमा बुवासँग हिँड्दाखेरि पनि यसो हेऱ्यो, ऊ त्यहाँ चक्लेट दिएको, त्यो चाहियो चाहियो, यसो परतिर गयो खेलौना देख्यो चाहियो चाहियो, आइसक्रिम देख्यो चाहियो चाहियो।
होइन होइन, यो चाहिँ हो।
एकचोटि त तपाईँको त्यो आइसक्रिमको त काण्डै भएको थियो भन्ने सुने हो नि त मैले। अब हाम्रोबाट लक्ष्मीपुर, लक्ष्मीपुरदेखि चारपाने होइन, पहिले चाहिँ चारपानेमा एउटा भन्ने थियो होइन, पछिबाट थाहा भयो त्यो तपाईँकै घटना रहेछ भन्ने। तपाईँ मम्मी ड्याडीसँग चारपाने बजारमा जानुभएको रहेछ हटियामा, जाँदाखेरि चाहिँ तपाईँको ड्याडीले तपाईँलाई आइसक्रिम किनिदिनु भएको रहेछ।
खाँदै गर्दा अलि परतिर पुग्दाखेरि आइसक्रिम खस्यो हो नि, खस्या हो नि। आइसक्रिम खसेपछि तपाईँ फेरि अब टिपेर खान खोज्नुभएको, मम्मीले भन्नुभयो नटिप, झरेको चिज टिप्नु हुँदैन भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ अलि परतिर जाँदै गर्दाखेरि चाहिँ केराको बोक्रो रहेछ, तपाईँको ड्याडी त्यहाँनिर चिप्लेर लड्नुभयो। अनि मम्मीले गएर यस्तो उठाउन लाग्दा तपाईँले भन्नुभएछ भइगयो मम्मी, म भइगयो, लडेको ड्याडी नउठाउनु, अर्को ड्याडी खोजिदिन्छु।
ओ my God, त्यति साह्रो होइन होला।
होइन,
तपाईँ झुट बोल्नुहुँदो रहेछ। जोगतन्त्रमा झुट पनि हुन्छ?
हुँदैन, झुट त हुँदै हुँदैन, तर
मलाई सरासर झुट बोल्ने मेरो अगाडि अरे क्या
सरासर भन्नुहुन्छ तपाईँ अलिक जिद्दी त हुनुहुन्छ भन्ने थाहा छ कि, किनकि देखिहालेँ अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन।
है तिमीलाई हो नि, एकदमै
अब तपाईँले मलाई देख्नुभयो, मलाई पो डर मर्दो भयो त। आछिन फेरि
होसियार है।
होसियार सावधानै हुनुपर्ने। अनि तपाईँको यस्तो राम्रो चाहिँ स्वर कसरी बनायो? यो खोर्सानी खानुहुन्छ धेरै?
खुर्सानी त्यति धेरै त खान्न, अलिअलि।
हाम्रोतिर त सुगालाई खोर्सानी खुवाउँछ नि त, मिठो स्वर हुन्छ भनेर।
तपाईँ पनि गाइरहेको सुन्छु कहिलेकाहीँ यहाँ, मिठो लाग्छ स्वर। तपाईँले चाहिँ के खानुभएको?
मैले त करेला खाएर,
करेला त होइन, मन छुन्छ, त्यति तितो स्वर त होइन, मिठो स्वर छ।
करेला होइन, जे खायो त्यही आउने हो र, जे खायो त्यही आउने भएको भए बाटामा हिँड्दाखेरि गनाएर नाक थुन्नु पर्थ्यो।
म सक्दिनँ प्रभु बोल्नुलाई।
खाएको चिजभित्र गइसकेपछि त्यो ट्रान्सफर्म हुन्छ क्या, अर्कै चिज बन्छ त्यो।
ए हो,
टक्क परेको एउटा गीत फेरि सुनाइदिनु त हाम्रो ग्राहकहरूलाई र छिमेकीहरूलाई।
अँ जस भर्खरै आएको, अहिले डान्सिङ नम्बर सुनाइदिउँ कि क्या?
हुन्छ, सुन्नु है। अब तपाईँहरूको बिचमा अनप्लग होइन, अनप्लग पनि भन्नु परेन के अरे, लाइभ प्रस्तुत हुँदै हुनुहुन्छ गायिका जुना Prasai.
ओ my God,
खोइ त ताली।
मैले आफै ताली। Thank you. कति राम्री सुन्दरीमा मलाई हेर्न पाउँदा, पिरतीको भाका हाली मैले गीत गाउँदा, गाजलुई आँखा मेरा झिमझिम मैले झिम्क्याउँदा, सबै भूतुकै सबै भूतुकै हो सबै भूतुकै हुन्छन् अरे। धेरै होइन, जस गर्छु।
होइन, अलिअलि गर्दै त यस्तो भयो भने साँच्चै गर्ने हो भने धेरै धेरै गर्ने हो भने त के होला त?
मलाई कसैलाई मार्नु छैन क्या मेरो डान्स हेरेर, त्यही भएर ठिक्क ठिक्क
हुन त हो, आजभोलि हाम्रो नेपालमा नायिका भन्दा गायिका धेरै नाच्न थालेका छन्।
है नाच्नु पनि पर्यो
हो त नि, कोही कम्मर मर्काउने, कोही पुरै जिउ मर्काउने।
है।
ए अँ,
ठिङ्ग उभिएर गीत गाएको मात्रै खोजिरहेको हुँदैन आजकल,
ए ठिङ्ग उभिएको भन्दा फेरि गाडी सम्झेँ क्या, अघि मैले गाडीमै हेर्दाखेरि ठ्याक्कै भेटेको, फेरि यस्तो हुन्छ नि कुरा भनेको यसरी बटारिँदो रहेछ कि। तपाईँ गाडीमा कहिलेसम्म यात्रा गर्नुभएको थियो?
गाडीमा गरिरहेको हुन्छ नि यात्रा, कहिलेकाहीँ कहिलेकाहीँ गाडीमा
गरिराखेको हुन्छ होइन? त्यो महिला सिट भन्ने लेखा ठाउँमा पुरुष बस्या देख्नु भएको छ?
काहीँ काहीँ हुन्छ, भिडभाड भएको बेला बसिरहेको हुन्छ।
भिडभाड भएको बेला धेरै जसो बसिरहेकै हुन्छ, लेखा हुन्छ महिला सिट, बस्या हुन्छन् पुरुष। एक दिन त म छक्क परेको होइन, महिलाको पनि जुङ्गा आउन थालेछ, यत्रो जुङ्गा मुठे मान्छे बसिराख्नु भएको।
हजुर
अब फेरि त्यहीँभित्र होइन, कहिलेकाहीँ भिडभाडमा मौकामा चौका हान्ने, अलिअलि दुःख दिने त्यस्तो
हुन्छ नि, त्यस्तो किन नहुने, भइहाल्छ केटी मान्छेलाई।
मर्कै छ हेर्नुहोस्।
हिँडिरहेको बेला त माइक्रोहरूले कस्तो गरिरहेको हुन्छ, गाडीहरूले।
अब एउटा प्रश्न, महिला सिट भन्ने राखिएको छ एउटा, दुईजना मान्छे सँगसँगै चढे, एकजना महिला हुनुहुन्छ मोटो घाटो स्वस्थ तन्दुरुस्त होइन, एकजना चाहिँ दुब्लो पातलो मान्छे आउनु भएको छ जस्तो हाम्रो मिलन तिमसिना जस्तो उहाँ हुनुहुन्छ नि लुरे होइन, यस्तो मान्छे आउनु भएको छ। अब त्यो सिटमा त्यो हट्टाकट्टा महिला बस्नु राम्रो कि त्यो लुरे मिलनजी जस्तो मान्छे बस्नु राम्रो
त्यो लुरेलाई नै ठाउँ दिनुपर्छ जस्तो लाग्छ। आफू हेल्दी छ भने अलि असक्षम अलि रोगीहरूलाई नै ठाउँ दिनु चाहिँ एकदम राम्रो जस्तो लाग्छ। किनभने त्यहाँ महिला सिट लेख्यो नि, अब महिलाको सिटमा खाली छ, उता एकदम रोगी मान्छे चाहिँ एकदम अप्ठ्यारो तरिकाले ट्राभल गरिरहेछ भने त हाम्रो एउटा धर्म बन्छ होइन, हामीले त्यो ठाउँ छोडिदिनुपर्छ त्यो कुरामा चाहिँ।
पर्छ? यहाँ महिलाकै मुखबाट हामीले यो प्रसङ्ग पनि अगाडि बढायौँ र सँगसँगै पुरुष महानुभावहरू यात्रा गर्दा महिला सिटको सम्मान गरौँ, पछाडि सिट छ भने महिला सिटमा बस्दै नबसौँ र महिलाहरू हुनुहुन्छ भने महिला सिटमा बस्दै नबसौँ फेरि पनि। र महिला सिटमा बस्दाखेरि महिलाहरूले पनि अलि बुढो बुढो पुरुष आउनुभयो अथवा बिरामी बिरामी पुरुष आउनुभयो भने उहाँलाई पनि सिट छोडिदिने कष्ट उठाउँ, मानवताको नाताले
हो एकदमै, त्यो चाहिँ एकदमै हो, त्यो चाहिँ मानवताको नाताले त्यो धर्म नै हो हाम्रो, त्यो गर्नुपर्छ।
पर्छ।
हजुर
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
नयाँ एल्बमको प्रमोसन, मेरो एल्बम भुतुक्कै भन्ने म्युजिक नेपाल एकदम भुतुक्कै पार्ने हिसाबले म्युजिक नेपालबाट गर्दैछु।
भुतुक्कै
त्यसकै म्युजिक भिडियो अघि मैले गाएको थिएँ होइन, त्यसकै प्रमोसनमा प्लस अर्को फुलै फुल माया नै माया भोल्युम 2 योगेन्द्र मणि दाहाल दाईको, राजु सिंह दाईको कम्पोजिसन भएको त्यो गीत एकदम राम्रो पिकअप लिइरहेछ।
राजु सिंहसँग
त्यही पनि
एकचोटि सुनाइदिनु न, हाम्रो उहाँ जुत्ता दाईहरू सबै सुन्न खोजिराख्नु भएको छ। कम्मर मर्काई
है सुनाइदिउँ है, जोगतन्त्रमा आएर जस धेरै गीत गाउनु पाएँ क्या आज। ल
यहाँ सुन्ने मान्छे भएपछि त सुनाउन पनि मजा आउँछ नि,
ल। फुलै फुलको यो जिन्दगी काँडा बीच बाँच्नु छ, रमाइलो यो रातमा हो कम्मर मर्काई नाच्नु छ, कम्मर मर्काई नाच्नु छ। फुलै फुलको यो जिन्दगी काँडा बीच बाँच्नु छ, रमाइलो यो रातमा हो कम्मर मर्काई नाच्नु छ, कम्मर मर्काई नाच्नु छ। Thank you. खोइ ताली अरे के, आजकल त फेरि विशेष गरेर सिङ्गरहरूलाई ताली नै चाहिन्छ कि, ताली बेगर चाहिँ हुँदैन।
चाहिन्छ नि। तर अप्ठ्यारो चाहिँ के भने आफै सम्झाइदिनुपर्छ क्या।
ओ ताली
अनि छिमेकीहरू उहाँ फेरि यो डान्सिङ गीतहरू मात्रै गाउने होइन, उहाँको आवाज चाहिँ मेलोडी चाहिँ मिठो, फेरि अल इन वान भने जस्तो रकिङ पनि छ, सँगसँगै मेलोडी किङ पनि,
मेलोडी नै धेरै मैले भनौँ न धेरै नै मेलोडी नै।
मेलोडी नै धेरै। एउटा अलिक मेलोडी गीत पनि सुनाइदिनु न यहाँ सबलाई।
बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, हो बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, म त तिम्रै मायाको, म त तिम्रै मायाको बन्दी भएछु, बन्दी भएछु, बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु। Thank you, thank you so much.
तपाईँलाई पनि thank you. त्यसमाथि पनि छिमेकी तपाईँले गीत सुनाउनु भयो, म तपाईँलाई एउटा घटना सुनाउँछु।
हजुर हजुर सुनाउनुहोस्।
एकचोटि हाम्रो छिमेकीले यता त्यो दुधेबाट बाख्रो किनेर लानुभएछ। अनि पहिले लाँदाखेरि चाहिँ अब दुधेबाट दुर्गापुर झार्दाखेरि डबल भाडा लिएछ बाख्राको चाहिँ, मान्छेको भन्दा डबल।
किन किन?
बाख्रालाई नि त बाख्राले चाहिँ फोहोर गर्छ भनेर मान्छेले अरूले मन पराउँदैन भनेर डबल लिएछ। अर्कोचोटि फेरि बाख्रो किनेर लानुपर्ने भयो त्यहीँबाट। बाख्रो किनेर लाँदाखेरि अब डबल भाडा नतिर्ने के गरेर भनेपछि जुक्ति लागेछ उसले, बाख्रालाई टक्क बर्को उडाइदिएछ। अनि गाडीमा चढाउँदा उहाँ चाहिँ मेरो हजुरआमा असाध्यै बुढी बुढी भएकोले गर्दा कुप्री पर्नुहुन्छ, उहाँ मेरो हजुरआमा भनेर चढाएछ। त्यति गरेपछि सिङ्गल भाडा तिर्दा भयो नि त। गाडी गयो गयो गयो, सुरुङ्गाबाट परतिर पुगेपछि चाहिँ बाख्राले त्यहीँ बड्काइदिएछ। छेउमा उभिरहेका मान्छेले भन्छ, ए भाइ तिम्रो हजुरआमाको रुद्राक्षको माला चुडिएर रुद्राक्ष खस्यो टिप।
कसरी आउँछ यस्तो दिमागमा?
अब घटनाहरू त्यस्तै त हो नि। अब छिमेकीले भने त्यसपछि अब ये आयो, तपाईँ पनि यसरी आइपुग्नुभयो, यसरी नै हो। कसरी आइपुग्नुहुन्छ भन्दा यसरी नै आइपुग्नुहुन्छ।
हजुर
आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको यो एल्बमको धेरै धेरै शुभकामना सहित तपाईँलाई पनि मैले बिदा गरेँ।
thank you एकदमै। हजुर
अब केही कुरा अझै सुनौ सुनौ भन्नुहुन्छ भने चिया चौतारी।
त्यहाँ बसेर सुन्छु म, मिस गर्दिनँ एकदमै। तपाईँले बोलिरहेको म ननस्टप सुनिरहेको हुन्छु त्यहाँ।
ए हुन्छ हुन्छ, ए हुन्छ हस्।
हस् thank you. हस्।
ए सल्लाह उहाँलाई स्पेसल है चिया चाहिँ, स्पेसल चिया, जस्तो मान्छे त्यस्तै। ओके, अब अलिकति यो सहुलियतको कुरा गरौँ। सहुलियत भनेपछि आजभोलि कार्ड डिस्काउन्ट भन्ने हुन्छ नि, 45% डिस्काउन्ट। विद्यार्थी नेताहरूले भाषण गर्नुहुन्छ, हाम्रो विद्यार्थी आन्दोलनको उपलब्धि हरेक विद्यार्थीहरूले आफ्नो आइडेन्टिटी कार्ड देखाएर 45% डिस्काउन्ट पाइरहनु भएको छ। हामी विद्यार्थी आन्दोलनको यो उचाइलाई कायम राख्न चाहन्छौँ र हाम्रो आन्दोलन अझै पनि जारी छ। हामी 45% मात्र होइन, 95% डिस्काउन्ट पुर्याउन तयार छौँ। कसरी आउँछ नि, कसरी आउँछ अब इतिहास।
होइन जुनाजी? पहिले भेट हुन्थ्यो नि तपाईँ हाम्रो पनि। अब कार्डबाट डिस्काउन्ट त पाइने भयो, तर सबैले सबै कुरा ठ्याकठ्याकी नबुझिदिनाले गर्दाखेरि के भयो भन्नुहुन्छ भन्दाखेरि एकचोटि गाडीमा चढ्दै गएको एकजना बुढी मान्छेले कार्ड देखाउनु भयो। बुढी मान्छेले, बाबु भाडा यति, आदि दिएर यति, अनि होइन पुगेन पुरा भाडा ल्याउनुहोस्, मसँग कार्ड छ। अब कार्ड छ भनेपछि त हेरौँ भन्नु पऱ्यो नि। अब अहिले फेरि पढ्ने मान्छे हुनसक्छ, फेरि बुढेसकालमा पनि स्कुल गएको होला। कार्ड छ भनेपछि ल कार्ड हेरौँ त भनेर यसो हेरेर त वृद्ध भत्ता लिने कार्ड पो देखाइरहनु भएको छ। तर हाम्रो कार्ड सिस्टम चाहिँ यस्तो भइदियो कि तन्नेरी लक्का जवानलाई चाहिँ डिस्काउन्ट हुन्छ, बुढाबुढीलाई चाहिँ डिस्काउन्ट हुँदैन। एउटा गम्भीर प्रश्न फेरि पनि उत्पन्न भएको छ। पैसा कमाउने, जागिर खाने तन्नेरीहरूले कार्ड मार्फत डिस्काउन्ट पाउँछन्, तर जसको आफ्नो कमाई छैन, जसको छोराछोरीको कमाई पनि उनीहरूले पहिले नै खर्च गरेर पनि प्राप्त गर्न सकिरहेका छैनन्, तिनै वृद्ध वृद्धाहरूलाई किन डिस्काउन्ट दिइँदैन? एउटा गम्भीर प्रश्न उत्पन्न भएको छ। यसको जवाफ दिने कसले? अब कार्डको कतिसम्म भयो भन्दा एकजना चाहिँ बुढो मान्छेले कार्ड देखाउनु भयो। कार्ड हेर्दाखेरि स्टुडेन्ट कार्ड नै छ, स्टुडेन्ट कार्ड नै छ। बा कसरी कार्ड आइपुग्यो त? कसरी कार्ड आइपुग्यो भन्दाखेरि पछि खोज्दै जाँदाखेरि चाहिँ अहिलेको विद्यार्थी सङ्गठनको एकजना नेता चाहिँ उहाँको पहिले स्कुल पढ्दाको साथी हुनुहुँदो रहेछ। विद्यार्थी नेताहरू नै बुढा भएपछि बुढाहरूले विद्यार्थी भन्न त किन गाह्रो पर्दो हो त? अब अर्को एउटा घटना चाहिँ बडो गजबको भयो। एकजना हजुरआमाले कार्ड देखाउनु भयो, स्टुडेन्ट कार्डै छ, फेरि स्टुडेन्ट कार्ड नै देखाउनु भयो, फोटो उहाँको आफ्नै छ, फोटोमाथि छाप पनि छ, तर त्यहाँ उमेर चाहिँ नातिनीको परेछ। अर्थोक सच्याउँदाखेरि त्यो चाहिँ सच्याउन बिर्सिएछ। कार्डको कुरा यता। अब अर्को एउटा गजबको कुरा चाहिँ यो मुढा प्रिय छ, किनभने गाडीमा पनि मुढामा बसेर यात्रा धेरै गर्नुपर्छ। दसैँ तिहारको बेला विशेष गरी जुन बेला धेरै बसहरू भिड हुने गर्छ त्यो बेलामा कलङ्की चोकमा पुग्नु मात्रै पर्छ। त्यो बेलामा अथवा अरू बेला पनि कलङ्की चोकमा पुग्यो भने धेरै काम आफूले गर्नु पर्दैन। गाडी आउँछ, एउटाले झोला बोकिदिन्छ, अर्कोले आफैलाई बोकेर गाडीभित्र हालिदिन्छ। बडो बडो मान सम्मान पाइन्छ, यति सम्मान पाइन्छ नि, बोकेरै लगिदिन्छ, आउनु न आउनु, आइसियोस् आइसियोस् आइबक्सियोस्, जति सम्मान गर्नुपर्ने सब प्रकार गरेर भित्रै आरामले लगिदिन्छु, आइसियोस्। भित्र पुगिसक्दाखेरि त बोकेर लगाएको छ, बाहिर निस्किनु कसरी, भित्र सिट खाली हुँदैन। कहिले यो स्टुल, कहिले चमेरे सिट, बिजोक अलि परतिर पुगेपछि मिलाउँछु, तपाईँ चुप लाग्नु न एकछिन। परतिर गएर पनि के मिल्नु र, मान्छे हो र सामान जस्तो एउटा माथि अर्को राख्नलाई भरिएका मान्छे कसरी घट्छ? गयो गयो अलि तलतिर पुगेपछि मान्छे यति खादिएको हुन्छ, यति खादिएको हुन्छ, यति खादिएको हुन्छ। त्यहाँभित्र पनि अब जस्तो हामीले लोकतान्त्रिक आन्दोलन गऱ्यौँ र अहिले हामीले प्राप्त गरेको एउटा हक के हो भन्दा वाक स्वतन्त्रता। वाक स्वतन्त्रता, पत्रकारले भने जस्तो वाक स्वतन्त्रता त छैन, यहाँ चाहिँ वाक स्वतन्त्रता। गाडीको सहचालकले लोभ गरी गरी एक एकवटा प्लास्टिक दिइराखेको हुन्छ, प्लास्टिक दिएपछि अब पहिले रोक्दै रोक्दै बसिरहेको हुन्छ, पछाडि लास्ट सिटको दिदीले वाक स्वतन्त्रताको उपयोग गरेपछि त आवाज आयो गाग्रोबाट पानी खन्या जस्तो हुलुलुलु, के को अट्थ्यो एउटा प्लास्टिकमा भरियो, त्यो बाहिर फ्याँक्ने हुँदा अर्को मान्छेको जिउभरि फेरि अर्को एउटा चाहिँ उता मेरो पालो कहिले आउँछ भनेर बसिराख्नु भएको रहेछ। उहाँले पनि पोलिथिन ल्याउनु भयो, फेरि उहाँले सम्झिँदाखेरि दिक्क लाग्छ। पछाडिबाट अर्को आन्टी कराउनु भयो, ए बाबु प्लास्टिक छिटो ल्याउन। म पनि मन थामेर बसेको थिएँ, के गर्नु, सबैले गरेपछि अब हुलमा आफूले पनि गर्नु पर्यो, फेरि आफ्नो आएको छ आएको छ, गाडी खचाखच छ, पेट चाहिँ खाली छ। अब हेर्नुहोस्, पेट चाहिँ पुरै खाली, गाडी खचाखच। अलि तलतिर पुगेको सोल्टी होटल रहेछ एउटा, अर्को अन्नपूर्ण होटल रहेछ, याकेन यति एभरेस्ट होटल, सब फाइभ स्टार भन्दा पनि 6 स्टार होटलहरू। किन भन्नु होला सनलाई, त्यहाँ त चियाको मूल्य 25 रुपियाँ।
10 गेडा चनाको 50 रुपियाँ, एक गेडाको 5 रुपियाँका दरले, चाउचाउको 70 रुपियाँ। मेरी आमो यिनी त 5 स्टार होटललाई जित्ने गरेको। अनि त्यहाँ अब के छ त स्थिति? गुणस्तर चेक गर्नेले हरियो र रातो स्टिकर त छाप्दै जान्छ। त्यो गुणस्तर चेक गर्नेले पनि के गर्दो रहेछ भन्दा उसलाई खुवाएको खानाको गुणस्तर चेक गरेर हुन्छ, यात्रुलाई खुवाउने खानाको गुणस्तर चेक हुनु पर्यो नि, अनि त्यसपछि रातो र हरियोमा विश्वास हुन्छ। म चेक गर्न आउँछु है भनेर पहिल्यै चेक गर्न गइदिएपछि त मिठो मसिनो बनाएर कपक कपक खुवाइदिन्छ, अनि उस्तै पऱ्यो भने झोलपानीको पनि व्यवस्था गर्छ। अनि त्यसपछि त हरियो स्टिकर ड्याममा, हरियो स्टिकर भनेको चाहिँ एकदम स्वस्थ छ भने के रहेछ भनेर मैले छड्के जाँच हानिदिएँ। अनि गएर साउनीलाई भने, साउनी मेरो चाहिँ बानी कस्तो छ भने पहिलेदेखि सानैदेखि आमाले चाहिँ बेलुकाको भात बिहान भुटेर खुवाउने गर्नुहुन्थ्यो, त्यसैमा बानी परेर हो कि कुन्नी मलाई त साझी भात चाहिँ मिठै लाग्दैन, बासी भात छ भने चाहिँ अलिकति खाउँ न भनेको। आन्टी त खुसी भएर कानमा खुसुक्यो भने, बाबु कहाँबाट साझी भात हुनु, जहिले बासी भातै त खुवाउने हो नि। त्यसपछि टाप। यो सार्वजनिक यातायातभित्र व्यथितिहरू छन्, विकृतिहरू छन्। सबैले प्रयोग गर्ने सार्वजनिक यातायात गाडीको चालकको मात्र पनि होइन, परिचालकको मात्र होइन, साउजीको मात्र होइन। कालो नम्बर प्लेट भएको गाडी साउजीको गाडी होइन, त्यो जनताको गाडी हो, सडकमा कुद्ने गाडी हो, जनता बोक्ने गाडी हो। यो कुरा सबैको मनमा चेतना हुनुपर्छ र गाडीमा चढ्नेहरूले पनि आफूले लाग्दो भाडा दिनुपर्छ, यो अर्को कुरा छँदैछ। किनभने गाडी चालकको मात्र होइन भन्ने अर्को एउटा कारण, गाडी दुर्घटना हुँदा चालकलाई मात्र अप्ठ्यारो पर्ने होइन, सबै यात्रुहरू मर्कामा पर्छन्, सबैमा यात्रुहरूको ज्यान जान, मतलब यात्रुकै ज्यान जान्छ भनेपछि ज्यान जाने बेलामा चाहिँ यात्रु हुने सुविधा उपयोग गर्ने बेलामा चाहिँ यात्रुले नपाउने भन्ने हुँदैन। सार्वजनिक यातायात यात्रुहरूकै लागि हो, यो कुरा सबैले बुझ्नुपर्छ र सम्बन्धित निकाय विशेष गरी सरकार, राज्य पक्षले पनि यो विषयमा कडाइका साथ नियम पालना गराउनुपर्छ र सार्वजनिक यातायातभित्र हुने महिलामाथिका दुर्व्यवहारहरू आजैबाट अन्त्य गरिनुपर्छ। जोकतन्त्रको यो जोरदार अपिलको साथमा सबै छिमेकी र मेरा ग्राहक वर्गलाई विशेष धन्यवाद।